गगन थापाको कडा हमला, रवि लामिछाने जित्ने पक्का। चुनावको मुखैमा प्रधानमन्त्री सुशीला कार्कीले कतार सरकारसँग फोनमा वार्ता गरिन्। देशभरिको चुनावी माहौल के कस्तो छ, आउनु दर्शकबिन, सी पार्टी खुलासा प्रस्तुत छ। दर्शकबिन, रवि लामिछानेको जित पक्का पक्की देखिएको छ। चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने निर्वाचित हुने पक्का पक्की देखिएको छ। त्यहाँका जनताले पनि रवि लामिछाने घन्टी बज्छ, रवि लामिछाने जित्छन् भन्दै भनिरहेका छन्। हामीले सबैले घन्टीमा भोट हाल्यौँ भने भनिरहेका छन्। त्यहाँका रविको जे निश्चित छ, देशभरि घन्टी बज्ने निश्चित छ भन्दै त्यहाँका जनताहरूले भनिरहेका छन्। अहिले जेनजी र देशको लागि न्याय र हितमा बोल्ने पार्टी भनेकै रासोपा हो भन्दै रवि लामिछानेले बोलेका छन्। रवि लामिछानेले आज काठमाडौँमा मतदान गर्दै के भनेका छन् भने जेनजीहरूको र देशको हितको लागि बोल्ने पार्टी भनेकै, हितको लागि सोच्ने पार्टी भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो र अब नागरिकको हातमा छ आखिर कसलाई देश भाग लगाउने र कुन पार्टीलाई देश भाग लगाउने भन्ने कुरा नागरिकलाई र नागरिकको जिम्मामा छ भन्दै रवि लामिछानेले भनेका छन्। मुलुक अब नागरिकको हातमा छ भन्दै रविले भनेका छन्। दर्शकबिन, यो सँगै गगन थापाले पनि कडा हमला गरेका छन्। अहिलेको काङ्ग्रेसले हमला गर्नु भनेकै गगन थापाले हमला गर्न सरहको हो दर्शकबिन, किनभने काङ्ग्रेस अहिले गगन थापाले चलाइरहेका छन्। रासोपाको पनि कुनै पनि कार्यकर्ताले गल्ती गर्यो भने रवि लामिछानेको नाम बदनाम हुन्छ। त्यसैले अब पनि काङ्ग्रेसहरूले कसैले पनि गल्ती गर्यो, काङ्ग्रेसका कुनै पनि कार्यकर्ताले गल्ती गर्यो भने गगन थापाले गल्ती गरे सरहको हुन्छ, किनभने पार्टीको सभापति, पार्टीको नेतृत्व सम्हालिरहेका गगन थापा हुन्। गगन थापाको आज कडा हमला छ दर्शकबिन। गगन थापाको पार्टीका कार्यकर्ताले कडा हमला गरेका छन्। बुथ कब्जा गर्ने काम गरे पहिलो नम्बरमा र त्यसै गरी बुथ कब्जा त गरे गरे, साथै चुनाव पनि भाँडे, चुनाव हुन पनि स्थगित गरियो। दोलखाको मालुमा मतदान केन्द्रमा स्थगित भएको छ। प्रहरीले त्यहाँ नियन्त्रणमा लिनको लागि हवाई फायर पनि गरेको थियो, तर नियन्त्रणमा हुन सकेन, चुनाव भने स्थगित गरियो। त्यसपछिको अपडेट हामीलाई केही प्राप्त भएको छैन। यो सँगै सर्लाही क्षेत्र नम्बर 4 मा पनि बुथमा तनाव देखियो, त्यहाँ पनि तनाव देखियो। उता दोलखाको मालुमा मतदान केन्द्रमा काङ्ग्रेस र नेकपाका कार्यकर्ताहरूले त्यहाँका मतदान केन्द्रमा खटिएका कर्मचारीहरूमाथि हातपात गर्ने क्रममा त्यहाँ झैझगडा भएको थियो भने सर्लाहीमा पनि त्यस्तै झैझगडा भएर त्यहाँ पनि स्थगित हुने सम्भावना रहेको भनेर त्यहाँ सुन्नेमा आएको छ। हामीले प्राप्त जानकारी अनुसार यो समाचार रेकर्ड गर्ने बेलासम्मको अपडेट हो है दर्शकबिन। यो सँगै दर्शकबिन, यति बेला कतारमा प्रधानमन्त्री सुशीला कार्कीले कतार सरकारसँग कतारी समकक्षी शेख मोहम्मद बिन अब्दुल हाम अल थानिकसँग उनले संवाद गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले कतारी सरकारसँग संवाद गरेपछि के भनेकी छिन् भने 3,60,000 नेपाली नागरिक सुरक्षा र संरक्षण गर्नको लागि अनुरोध गरेकी छिन्। अहिले विश्वयुद्ध चलिरहेको छ। यो विश्वयुद्धमा नेपाली नागरिकहरूलाई कतारमा सुरक्षित राख्न 3,60,000 नागरिकलाई सुरक्षित राख्नको लागि त्यहाँका कतारी समकक्ष सँग चाहिँ वार्ता आज फोनमा वार्ता गरेकी छिन् चुनावको मुखैमा दर्शक। यो सँगै कतारका समकक्षीले पनि कतारकै नागरिक जस्तै हामीले त्यहाँ तपाईँका नागरिकलाई पनि, नेपाली नागरिकलाई पनि सेवा सुविधा त्यसै दिएका छौँ भनेर पनि उहाँले भन्दाखेरि प्रधानमन्त्री सुशीला कार्कीको अलि मन शान्त भएको छ दर्शकवृन्द। यो सँगै झापा जिल्लाभरि 65% बढी मतदान भएको प्रारम्भिक अनुमानले जनाएको छ। अहिले झापा 5मा औसतभन्दा झापा 5मा बालेन्द्र ओलीको चुनावी क्षेत्रमा औसतभन्दा पनि बढी मत खसेको, 60-70% मत खसेको त्यहाँको दाबी छ। औसतभन्दा पनि बढी खसेको दाबी गरेको छ र मतदान 165 निर्वाचन क्षेत्रमा मतदान केन्द्रहरूको मतगणना गरिनेछ 165 क्षेत्रमा नै र सबै मतदान केन्द्रबाट निर्वाचन अधिकृतको कार्यालयमा सङ्कलन भएपछि निर्वाचन केन्द्रस्थित सर्वदलीय बैठक बसालिनेछ र त्यसपछि गणना सुरु हुनेछ। प्रत्यक्षको मत परिणाम गणना सुरु भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने प्रयास र योजना गरिएको छ निर्वाचन आयोगले। यो सँगै निर्धारित समयमा देशभरि निर्वाचन सम्पन्न भएको छ र देशका एक दुई ठाउँहरूमा तनावग्रस्त पनि भयो, स्थगित पनि भयो र अन्य ठाउँ भने एकै व्यक्तिले जाजर कालीकोटमा एकै व्यक्तिले 4-5वटा पटक, 16-17वटा पटक चाहिँ धेरै पटक चाहिँ भोटर कार्ड लगेर मतदान गरेको भन्ने पनि शून्यमा आयो आज देशभरिको खबरमा। र आज देशभरि चुनावी माहौल हुँदैछ। चुनावका पल पलका अपडेटका लागि हामी मतगणना पनि अपडेट दिन्छौँ दर्शकबिन। हामी साँझ रातभरि होस् या दिनभरि होस्, जति बेलासम्म मतगणना सुरु हुँदैन, जति बेलासम्म यो राजनीतिक तहलका हुँदैन, राजनीतिक विषयमा मतगणना विषयमा यो चुनावी विशेषमा हामी मतगणनाहरू पनि अपडेट गराउँछौँ। हामीलाई सब्सक्राइब गरी नोटिफिकेसन बेल पनि अलमा क्लिक गरिदिनु होला, तपाईँसँग नोटिफिकेसन आउँछ, हामीसँग जोडिदिनु होला। हामी विशेष गरी विशेष खबर चुनावी मतगणनाहरू सबैको देशभरिको मतगणनाहरू हामी अपडेट गराउनेछौँ, हामीसँग रहिरहनु होला। आजको विषयमा हामीले विशेष गरी गगन थापाले कडा हमला, रवि जित्ने पक्का र प्रधानमन्त्री कतार सरकारसँग समकक्षीसँग चाहिँ कुराकानी गरी वार्ता गरी भन्ने विषयमा चर्चा गर्यौँ। र देशमा आज सबैले भोट हाले। बालेन शाह सिधै झापा जान खोज्दै थिए काठमाडौँबाट हेलिकप्टरमा, त्यहाँ ल्यान्ड हुन दिएन। त्यहाँको अवस्था शान्तिपूर्वक देखिए तापनि त्यहाँ हमला गर्न सक्ने अहिले बढ्दो रूपमा छ भनेर अनुमान गरेको छ, त्यसैले त्यहाँ अवतरण गर्न सकेन। आज बालेन शाह पनि त्यहाँ गएका छैनन्। अन्य ठाउँमा शान्तिपूर्वक नै भयो। सुदूरपश्चिमको गोदावरीमा भने अलिकति वडा अध्यक्षलाई चोटपटक लागेको थियो त्यहाँका, र त्यहाँका वडा अध्यक्षले चोटपटक लागिसकेपछि उपचार भइरहेको छ। सुदूरपश्चिममा श्रीमान श्रीमतीलाई पनि भोट हाल्ने क्रममा दुवैले कुटपिट गरेको, हातपात गरेको भन्ने पनि जानकारी दिएको छ। यो विशेष गरी हामी अर्को श्रृङ्खलामा ल्याउने नै छौँ। र अहिले भने देशभरिका माहौल तातिरहेका छन्। दार्चुलामा त दुई क्षेत्रमा निर्वाचन मतदान क्षेत्रमा दुई क्षेत्रमा त मतदाताहरू नै नआएको अवस्था थियो। यति बेला देशको प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन सफलतापूर्वक सम्पन्न गरिसकेकी छिन्। दुर्गा प्रसाईले जेलबाट नै भनिरहेका छन् कि यो मतदान र यो निर्वाचन हामी मान्दैनौँ, मान्दै मान्दैनौँ हामी भनेर दुर्गा प्रसाईले जेलबाट नै भनिरहेका छन्। हवस् त फेरि आजको अपडेट यति नै। हामी पल पलको अपडेट लिएर केही समयपछि आउने नै छौँ, हामीसँग जोडिदिनु होला। हवस्, नमस्कार।